प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनुभन्दा 3 दिन अघि नै अवधारणा पत्र सार्वजनिक गरेका जेन–जी कर्मचारीहरूले भनेका थिए, सबैभन्दा पहिले अहिलेका मुख्य सचिव, संसद सचिवालयका महासचिव, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार र गृह सचिव लगायतका जिम्मेवार कर्मचारीलाई तत्काल बर्खास्त गरिनुपर्छ। राष्ट्रसेवा कर्मचारी र सुरक्षाकर्मीको मनोबल उच्च बनाई सेवा प्रवाहलाई प्रभावकारी बनाउन दलीय ट्रेड युनियनहरू खारेज गर्न तथा राजनीतिक नेतृत्व र कर्मचारी नेतृत्वको दाउपेचका कारण अल्झिरहेको निजामती कर्मचारीसँग सम्बन्धित सबै कानुनहरू ल्याउन पनि कर्मचारीले माग गरेका छन्। दलै पिछेका कर्मचारी सङ्गठन कति छन् अनि देशको तलब भत्ता खाएर कसरी पार्टीको हितमा कर्मचारीले काम गरिरहेका छन्, त्यसबारेमा पनि केही बेरमा भन्छु नै। अहिले यी जेन–जी कर्मचारीहरूले उठाएका विषयमा नै थप बताउन चाहन्छु। जति बेला संसदले निजामती कर्मचारी सम्बन्धी विधेयकलाई अन्तिम रूप दिँदै थियो, त्यति बेला नै कर्मचारीको उच्च नेतृत्वलाई पसिना छुटिसकेको थियो। कारण थियो कुलिङ अफ पिरियडको व्यवस्था, अर्थात् सरकारी सेवाबाट अवकाश पाएको 2 वर्षसम्म कुनै पनि नियुक्त लिन नपाउनु। जब विधेयकमा यो प्रस्ताव गरियो, मुख्य सचिव सहितका उच्च पदस्थ कर्मचारी, प्रधानमन्त्री, पार्टीका नेताहरू, सभामुख र राष्ट्रसभा अध्यक्षका दैला दैलामा पुगे।